हेलो welcome सबैजनालाई नमस्ते। तपाईँहरू त सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज हामी खेततिर झारहरू पनि कचराहरू टिपेर फाल्न आछौँ। हामी आमा छोरा हेर्दै जानु, हामीले सबै देखाउँदैछौँ। हामी त एकदमै ठिकठाक छौँ, तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला भन्ने एकदमै आशा छ। र हामीलाई एकदमै माया गरिदिनु होला, हाम्रो युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। के गर्नु साथीहरू, मलाई त कचरा टिप्दा टिप्दै एकदमै ढाड दुखेर धो भएर घाम पनि भएर शीतलमा बसिरहेको छु। अनि टिपेर त ल्यायो, त्यही पनि ढाड दुखेर एकछिन थकाइसकाइ मारौँ भनेर बसेको। बाबु फेरि यस्तो गन्धमा खेलिरहेको पानी हो, कुलो यहीँबाट पस्यो कि हाम्रो एकदमै ठुलो आउँछ, ठुलो वर्षा हुने अन्त कुलो ठुलो आउँछ। त्यसैले पनि हाम्रोमा बारीमा एकदमै कचराहरू पनि फालेर अनि फालेको थियो। त्यही भएर आज आएर टिपेर फाल्दै फाल्यौँ हामीले आमा छोरा आएर। मेरो फेरि एकदमै ढाड दुख्यो कि घोप्टो परे पनि कपडा पनि धुलायो चिसो पानीमा। कपडा धुलाए पछाडि मेरो एकदमै ढाड पनि दुख्छ। ढाड दुखेर अनि घोप्टो पर्छु भन्छु, घोप्टो पर्न नमिलेर एकदमै ढाड दुख्यो टिप्दा टिप्दै, त्यही भएर बसेको छु साथीहरूमा। देख्नुभयो मेरो बाबु कति मेहनती छ, कति काम गर्छ। एकदमै एकदमै हो के, बरु पढ्ने भन्दा त एकछिन काम गर्छु र के म भन्छ। मैले भनेको एकछिन पढ्ने अनि पढे पछाडि अहिले टिपेर फालौँला बाबु भनेको त हो मम्मी एकछिन फाल मम्मी छोराले, अनि त्यस पछाडि बसेर म पनि पढुला भन्यो। हुन्छ बाबु भनेर मैले फेरि लिएर आएको। हामी मम्मी छोराले खेतामा काम गर्दैछौँ। हामी खेताला हो के सचिन, त खेतमा काम गर्ने खेताला हो कि होइन? यता हेरेर भन्न, हो कि होइन? हाम्रो बारीको खेताला त निस्केन, हिलो छ कि एकदमै हिलो छ, त्यही भएर पनि खुट्टा भाँचिन्छ। छोरा धेरै नपस, निस्क्यो यता चिलाउँछ त्यो गन्ध पानी। के गर्नु, यस्तो टिपेर फाल्नुपर्छ, यस्तो छ। छ्या, यस्तो फाल्नुपर्छ कि यस्तरी। कस्तुरीको बोतल पनि लिएर फाल्दैछ हो, हेर्नुहोस् यस्तो फाल्छ। ए बा खुट्टा त गयो गयो गयो। हेर्नुहोस् के गर्नु, त्यति नै लट्ठीले पल्टाएर हेर्छ है बाबु, सर्प भए थुङ्ला नपस भन्यो गर्छु भन्नेलाई गर्न दिनुपर्छ। त्यही भएर मम्मी छोराले एकदमै कामहरू गर्दैछन्। हेर्नुहोस् मेरो बाबुले कसरी काम गरेछ। बाबु खेतमा काम गर्दा कतिको सजिलो हुने रहेछ? सजिलो छैन नि, एकदमै सजिलो छैन भन्छ मेरो बाबुले। गरी खान के सजिलो हुन्छ र? मान्छेले कति सजिलैसँग भन्छन्, कति सजिलो हुन्छ, कति के हुन्छ भन्छ। के को सजिलो होस्? काम गर्न आएको मान्छे खेत खेत हिँड्छन् र? हिँड्ने होइन नि।
ए उता हेर्छ अरे धान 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 के धान भन्छ मेरो हो। टिपेर फाल टिपेर। हामी मम्मी छोराले खेतमा काम गर्दैछौँ। हेर्नुहोस् साथीहरू, अब के गर्नु, वर्षाले गर्दा पनि एकदमै झार। ऊ यहाँ बिचमा लिएछ बाबु, हेर त कति लिएर फाल्छ झारहरू त। मैले गोडेर फालेको झारहरू त बिच बिच लिएर पुरै फालिदिएर बाबु र म फेरि टिप्दैछौँ। के गर्नु साथीहरू, हेर्नु के गर्नु साथीहरू, काम पनि गर्नु पर्यो। अब यस्तो बिजोग पारो, बिजोग पानीको वर्षाले गर्दा पनि एकदमै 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 खतरनाक गर्यो, खत्तम गर्यो। यस्तो लिएर फाल्दैछ हाम्रो धानको बारीमा। हेर्नुहोस्, अब हामीले त काम गर्दैछौँ, काम पनि गर्नु पर्यो, नगरेर भएन। हेर्नु साथीहरू, मेरो छोरो म भएर काम गर्दैछौँ। मेरो बाबुलाई देखाउनु पर्छ भने देखाइदिन्छु साथीहरू, एकदमै काम गर्छ मसँग मेरो ठुलो बाबुले। अब हाम्रो धान खाइ मेसो हुन्न के मम्मी, भात खाइ मेसो हुन्न भन्छ मेरो बाबुले। भैनी खाम्ला नभैनी खा होला बाबु, कहिले धानले पुग्यो हो र भने मैले। चलो ठिक छ मम्मी, हामी मम्मी छोराले गरौँ भन्दैछ।
ल।
के गर्नु साथीहरू, हाम्रो खेतमा त अस्ति 3-4 दिनको वर्षाले गर्दा पनि एकदमै यस्तो फोहोरहरू लिएर पनि ल हेर्नुहोस् के गर्नु, अब यस्तो उठाएर फाल्दैछु मैले। अब यो नफाल्ने भने त धान पनि एकदमै काट्न गर्न गाह्रो हुन्छ। हेर्नु साथीहरू, फाल्नु पर्यो, यस्तो कचरा लिएर फाल्दैछ। के गर्नु, धानमा कुलो एकदमै ठुलो कुलो पसेर अनि कचराहरू पनि अब गोडेर फाल्नु पर्यो। हेर्नुहोस् के गर्नु, एकदमै यस्तो गन्ध लिएर फाल्छ। के हो के हो, अब यस्तो छ। गोडेर मल सल हालेर रेडी गरेको खेतमा एकदमै फोहोर कचराहरू लिएर फाल्दै साथीहरू, अनि फाल्नु पर्यो, नफालेर पनि भएन। त्यत्रो दुःख गरेर गरेको हुँदैन गरिबनालाई। हेर्नुहोस् उतिर पछाडिको। के गर्नु साथीहरू, हामीले त अब आज किनभने साथीहरू खेततिर आएको, आज बिरो पनि गरेको थियो। अनि पानीको वर्षाले गर्दा पनि 4-5 दिनको वर्षाले गर्दा पनि हाम्रो खेतमा एकदमै कचराहरू पनि लिएर फालेको थियो। अनि त्यही कचरा टिप्नको लागि पनि म खेतमा आएको साथीहरू। मैले ठुलो बाबु म आछौँ, हामीले काम गर्छौँ, काम गरेको पनि देखाउँछौँ, हामी कस्तो काम गर्छौँ हामी आमा छोरा मिलेर। हेर्नुहोस् के गर्नु, भात पनि खानु पर्यो, गर्नु पर्यो। यस्तो फाल्दैछ हो कचरा लिएर, एकदमै फालेछ कचराहरू। अनि फाल्न पर्यो कचरा भनेको। किन चलेको होला छ्या, त्यही दुईटा पनि चले चली गर्छ। छोराको जात त किन छोराको जात त कसैको भन्नु नहोस् साथीहरू, एकै नासे। ओइ आरुष।
रिदमलाई के भयो? नाटक रोएको, नाटक गरेको त के त्यसकी हरामीलाई एकदमै कसैले च्यास्स छुन हुन्न कि, एकदमै नाटक गर्ने, हे हे गर्ने। अझ बेला बेलामा त बचाऊ बचाऊ पो भन्छ त मेरो छोराले त। के भएको त्यसलाई, के गरेर सम्झाउने, के गरेर बुझाउने। सानो भए त त्यही पनि हुन्थ्यो, अब 9-10 वर्षको हुन लागिसक्यो। त्यति गरेर पनि यसको दिमागै आउँदैन, के भन्ने। दाइसँग मिल्ने उ गर्ने होइन क्या त। म खेत आएछु, अब दाइले केही भनेर चिल्लाएर सुरु भइहाल्छ कि हे हे गर्न। हेर्नु साथीहरू, के गर्नु, आज त 4, 5, 6 दिनको भगवानको अलि चेहरा यस्तो देखेछ कि ल हेर्नुहोस्, यस्तो छ। त्यसैले गर्दा हामी पनि बाहिर निस्केको, बाहिर निस्क्यौँ आज, कपडा सपडा धुलायौँ, सुकायौँ। आज कति दिन कति नै कपडा गनाएको थियो, खेततिर आयौँ। खेततिर आएर पनि अब फर्केर जाँदैछौँ। हेर्नु साथीहरू, के गर्नु, यस्तै छ गाउँले जीवन।